दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। जयमसिह। आज हाम्रो साथमा हुनुहुन्छ दुर्गा समालज्यू र उहाँले विभिन्न अभिव्यक्तिहरू विभिन्न मिडियाहरूमा चाहिँ बोल्दै आउनु भएको छ र अहिले हालसालै जुन जेनजीको अभियान भयो अथवा जुन विरोध प्रदर्शन भयो त्यसले विकराल रूप लियो र तपाईँलाई थाहा छ अहिले लगभग 52 जना युवाहरूको हत्या भएको छ र उनीहरूलाई जानाजानी नै कति त्यस्ता प्रशासनहरूले चाहिँ उनीहरूलाई मारेको घटना पनि छ भने कतिजना चाहिँ सुरक्षाको घेरामा बस्दाखेरि र त्यहाँ प्रहरी र जेनजीहरूको तथा सार्वजनिक जनताहरूको चाहिँ मुठभेड हुँदाखेरि चाहिँ गोली लागेर मरेको घटना पनि छ। र आज फेरि यो जुन सुशीला कार्कीज्यू चयन भएकी छिन् अन्तरिम संविधानको लागि भनेर प्रधानमन्त्रीको रूपमा उनी चुनिएकी छिन् र यसले धेरै अहिले चाहिँ जेनजी भन्दा पनि पहिलाका जेनेरेसनहरूलाई, जेनेरेसन एक्स, जेनेरेसन वाइलाई अलिकति त्यसले दुःख तुल्याएको छ भने त्यसैको जेनेरेसन वा अल्फा पनि दुखित भएको हुनसक्छ र साथसाथै जल्फा पनि दुखित भएको हुनसक्छ। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। हामीलाई साथ दिनु। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
तपाईँ यो जुन मुठभेड भइरहेको थियो, विरोध प्रदर्शन भइरहेको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यतिखेर घरमै थिएँ।
घर भन्नाले?
घर भन्नाले बागडोलमै थिएँ।
बागडोल।
मलाई कस्तो लाग्यो भने यो एक दिन न एक दिन चाहिँ विस्फोट हुन्छ भन्ने नै थियो र यो अपेक्षित नै हो। कुनै पनि चिजको राइज एन्ड फल हुन्छ। हामीले यो कुरा बुझ्नै पर्छ कि कुनै पनि व्यक्ति, कुनै पनि शासक जहिले पनि एउटै स्थानमा रहँदैन, उसको गल्ती कमजोरीहरू चाहिँ बढ्न थाल्छ र उसलाई फेरि जनताले नि फाल्छन्। हिजो जसरी चाहिँ तपाईँको राणाहरूलाई फालेका थिए, त्यस पछाडि चाहिँ तपाईँको अरू पनि चाहिँ तपाईँ आए, जस्तै पञ्चायती व्यवस्था पनि आयो र पञ्चायती व्यवस्थालाई पनि नेपाली जनताले नै फालेका हुन्, चाहे जेसुकैको नाममा होस्। अब जेनजी एउटा पुस्ता हो, जुन पुस्ता वास्तवमै भन्ने हो भने बढी चिन्तित र बढी चाहिँ संवेदनशील हुनुपर्छ र थिए, किनभने भविष्य बनाउने भनेको उनीहरूको हो। अब उनीहरूले के ठाने त भन्दाखेरि अहिलेसम्मको जुन एउटा सरकारले काम गरिराखेको थियो र त्यो काम गराइमा तीव्र असन्तुष्टि बढिराखेको थियो। तपाईँ जुनसुकै कार्यालयमा जानुहोस्, उहाँहरूको हैकमवाद त्यस्तै थियो। तपाईँ जुनसुकै निकायमा जानुहोस्, उहाँहरूको चाहिँ तपाईँको हैकमवाद त्यस्तै किसिमको थियो। जनतालाई गरिने खालको जुन व्यवहार थियो त्यो व्यवहारमा अझै पनि लोकतान्त्रिक देखिएको थिएन, परिवर्तन देखिएको थिएन। अब वास्तवमै भन्ने हो भने जेनजीको त्यति ठुलो माग पनि थिएन। केवल चाहिँ तपाईँको यो एउटा कम्युनिकेसनमा किन डिस्टर्ब आयो हैन, गर्ने कामहरू थुप्रै लटिभद्र थिए, तर सरकारले के गर्यो त भन्दाखेरि लगाम लगाउन नपर्ने ठाउँमा लगाम लगाउन थाल्यो। र यसको कुरो चाहिँ कहाँ जोडिएको थियो भन्दाखेरि जब कम्युनिकेसनमा अथवा चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा लगाम लगाउन थाल्यो सरकारले, यसको अर्थ उसले गरेका बदमासीहरू, उसले गरेका गल्ती कमजोरीहरूलाई चाहिँ जनताले नपोखुन् भन्ने ढङ्गले चाहिँ सरकारले चाहिँ लाद्न थाल्यो अथवा नागरिकको अधिकारमाथि लगाम लगाउन थाल्यो। र जेनजी पुस्ता त्यसै पनि अब बहुत सेन्टिमेन्टल हुन्छ। हेर्नुहोस्, उनीहरूले चाहेका कुराहरू हामीले फुलफिल गर्न सकेनौँ अथवा चाहिँ एउटा अभिभावकले फुलफिल गर्न सकेन भने त्यो चाहिँ तपाईँको विस्फोट हुन्थ्यो र विस्फोट भयो। अहिले हामीले चाहिँ तपाईँको 52 जना त लगभग पनि उनीहरू मरिसके, शहीद भइसके, अझै कति मर्ने हुन्? अहिले पनि हस्पिटलमा उनीहरूको उपचार भइराखेको छ। कति फर्किने हुन्, कति चाहिँ जाने हुन्, अझै पनि त्यसको लेखाजोखा हुन सकेको छैन। र यसको गल्ती कमजोरी अब हुन त नेपाली काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले विभिन्न ढङ्गले जस्टिफाई गरिराखेका छन्, तर त्यतातिर नजाउँ, अब पछाडि नफर्क्यौँ। हिजो हामीले के कस्ता गल्ती कमजोरीहरू गऱ्यौँ त त्यसलाई सुधार गर्ने हिसाबमा जानै पर्छ। यदि नजाने हो भने चाहिँ तपाईँको अहिले हामी कस्तो अवस्थामा छौँ त, आर्थिक अवस्था, हाम्रो देशको आर्थिक अवस्था कस्तो छ त?
जहिले पनि हामीले त ऋण काटेरै देश चलाइरहेका छौँ। के हामी यसलाई अब ठिकै मान्न सक्छौँ त? यो ठिक हो भन्ने मान्नु लाग्छ। ऋण काट्नु यसलाई गलत मान्नु भएन, तर त्यो ऋण ल्याएर चाहिँ हामीले कहाँ लगानी गऱ्यौँ त? एउटा व्यक्तिले ऋण काट्छ भने 1 करोड ऋण काट्यो भने उसले 2 करोड 3 करोड बनाउने हिसाब र त्यो उद्देश्यमा मात्रै काट्छ। तर हामीले चाहिँ वर्ल्ड ब्याङ्कबाट भनौँ अथवा अन्य राष्ट्रहरूबाट चाहिँ ऋण काटेर ल्याएका छौँ, तर त्यो कहाँ लगानी भयो त? त्यसको आउटपुट त देखिएन, हैन? हामीले चाहिँ तपाईँ 1 अर्ब जति चाहिँ ऋण लियौँ भने 2 अर्ब 3 अर्ब हामीले कमाउन सक्यौँ त? हो, यहीँनिर गल्ती थियो। र यो जुन जेनजी पुस्ताले, यो पछिल्लो पुस्ताले चाहिँ आफूलाई अत्यन्तै चाहिँ तपाईँको अब उनीहरूले आफ्नो भविष्य देखेनन् यो देशमा। बाहिर जाँदा पनि चाहिँ तपाईँको अन्य राष्ट्रहरूले अब त्यत्तिकै अन्याय गरेका छन्, त्यहाँ उनीहरूले चाहिँ न्याय पाएनन्। विभिन्न चाहिँ तपाईँको हामीले काण्ड त देखिराखेका छौँ, विभिन्न खालका केसहरू आइराखेका छन् भने त्यो निराशालाई चाहिँ जेनजी पुस्ताको निराशालाई सम्बोधन गर्न नसक्नु नै अहिलेको सरकारको यो अविवेकीपन भनौँ त्यो देखियो। र एकजना मर्ने बित्तिकै किन यति धेरै जेनजी पुस्ताहरू हाम्रा भाइ बहिनीहरू मरे त भन्ने प्रश्न छ। उनीहरू बढी सेन्टिमेन्ट हुन्छन्, उनीहरूको दिमागले चाहिँ तपाईँको हेर्नुहोस्, एकजना साथी मर्ने बित्तिकै बरु सबै मर्ने भन्ने ढङ्गले उनीहरू जान्छन्। उनीहरूलाई सम्झाउन बुझाउन पर्थ्यो। त्यसरी चाहिँ तपाईँको कानुन लादिहाल्ने अथवा गोलीले चाहिँ उडाइहाल्ने भन्दा पनि चाहिँ तपाईँको सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो। त्यो सम्झाउने र बुझाउने कुरामा चाहिँ के भयो त भन्दाखेरि यो सरकार चुक्यो।
हजुर, जस्तो अब यो जुन जेनजीको कुरा छ, अब सुशीला कार्की चयन भएकी छिन्, यो कति लामो जाला यो तपाईँले के देख्नु भएको छ?
उनीहरूले
किनभने अब हर्कजीलाई पनि चयन भएन, बालेन शाहले त आउने रुचाएनन् होइन, ठ्याक्क जेनजीले धोका पाए बालेन शाह भन्नेबाट कुरा पनि त्यस्तै आइरहेको छ। कुलमान घिसिङलाई पनि केही भित्र छिराएका छन् अरे, अहिले इनर्जी सेक्टरमा छिराएका छन् भनेको चाहिँ कतिको सत्य हो? नेपालमा फेरि पनि बाहुनवाद हाबी भयो भन्ने कुरा चल्यो, जेनजीको समयमा नै बाहुनवाद हाबी भयो भन्ने चल्यो, कतिको सत्य हुनसक्छ?
होइन, अब होइन, यसमा अब जुन म्यान्डेट अहिले यो जुन पुस्ताले यो जुन भर्खरको यो जुन विद्रोह भयो, यो विद्रोहले के म्यान्डेट लिएर अगाडि बढेको छ त? त्यो कुरालाई चाहिँ संविधानमा इन्क्लुड गराउनु पर्छ। र अहिलेको जुन खालको व्यथिति छ, जुन खालको चाहिँ सेटिङमा चलिराखेको छ, सरकार बनाउनेदेखि लिएर हरेक आयोजनामा सेटिङमा चलिराखेको छ, जसले गर्दाखेरि सही ठाउँमा यो सिस्टमले पनि काम गरेन। जेनजी पुस्ताको आक्रोश त्यहाँ हो नि त। त्यस कारणले अब चाहिँ तपाईँको के हो भने यसरी जुन किसिमले सेटिङमा चल्यो, सरकार बनाउनु 6-6 महिनामा तपाईँको सरकार ढल्छ, त्यो के भएको त भन्दाखेरि सेटिङमै ढलेको हो नि त। नेपाली जनताले त तपाईँको त्यसरी ढाल्न भनेको त होइन, तर कसले ढाल्यो भन्दाखेरि सांसदले, होइन? किनबेच हुने, यो मतलब कुनै बेला एउटा पार्टीलाई चाहिँ समर्थन गर्ने, फेरि अर्को पार्टीलाई गएर समर्थन गर्ने, त्यो भनेको त उनीहरूको स्वार्थमा उनीहरू चाहिँ तपाईँको ढलफल गरिदिएको हुनाले नेपाली जनताले धेरै दुःख पाए। सरकार पनि चाहिँ तपाईँको 6-6 महिनामा ढल्ने अवस्था बन्यो। लामो समयसम्म कुनै सरकारले काम गर्न पाएन। लामो समयसम्म काम गर्न नपाउँदाखेरि सिस्टमले काम गर्ने कुरै भएन। किनभने एउटा चाहिँ रोगको इलाज गराउन पनि 6 महिना वर्ष दिनसम्म पर्खनुपर्छ। दबाई खानै बित्तिकै लाग्छ भन्ने त छैन नि त। त्यसको आउटपुट हेर्नु पर्यो, त्यसलाई चाहिँ तपाईँको पूर्ण रूपमा काम गर्न दिनु पर्यो। तर 6-6 महिनामा ढल्दाखेरि अनि कसरी सिस्टमले काम गर्यो होला? अनि त्यो सिस्टमले काम नगरेपछि आउटपुट कस्तो आयो होला? हामी त जिरोमा थियौँ भने पछाडि अब त्यो खालको अवस्था जसरी चाहिँ तपाईँको त्यो सांसदहरू बिक्री हुने, सांसदले चाहिँ तपाईँको सरकार ढाल्ने र बनाउने, नेपाली जनताले चाहिँ तपाईँको इलेक्सनमा जिताएर पठाए, तर उनीहरू चाहिँ करोडौँमा बिक्री भए। त्यो बिक्री हुनको निम्ति भनेर पठाएका हुन् त? के सरकार ढाल्ने र सरकार बनाउने मात्रै काम उनीहरूको हो? त्यो सरकारले कति काम गर्यो र कति आउटपुट दियो नेपाली जनतालाई भन्ने कुराको लेखाजोखा र मूल्याङ्कन गर्ने कि नगर्ने त?
त्यही मूल्याङ्कन नभएको कारणले गर्दाखेरि एउटा भुखेचा सरकार बन्ने, फेरि यो सांसदको अथवा पार्टीको चाहिँ तपाईँको स्वार्थमा ढल्ने, यो किसिमको खेल लामो समयदेखि चलिराखेको थियो। अन्ततोगत त्यो कुरालाई चाहिँ जेनजी पुस्ता मात्रै होइन, जेन वाई पुस्ताले पनि, हाम्रो पुस्ताले पनि निकै नजिकबाट निहालिरहेको थियो। त्यसैले त तपाईँको हेर्नुहोस्, आज नेकपा माओवादीमा यति एमाले छोडेर चाहिँ यति कार्यकर्ता भर्ना भयो अरे भन्ने सुनिन्छ। कुनै बेला माओवादीको चाहिँ माओवादी पार्टी छोडेर एमालेमा यतिजना प्रवेश गरे अरे भन्ने आउँछ। कहिले एमाले छोडेर यतिजना चाहिँ तपाईँको काङ्ग्रेसमा प्रवेश भयो भन्ने आउँछ। कहिले त्यो चाहिँ तपाईँको काङ्ग्रेसबाट छोडेर राप्रपामा गयो अरे भन्ने आउँछ। भने पछाडि जनता हेर्नुहोस्, जनता पनि सही ठाउँमा बसेनन्, कुन हो कुन होइनन् भन्नको निम्ति चाहिँ तपाईँको एमालेको आफ्नै नीति छ, आफ्नै किसिमको घोषणापत्र छ, चाहिँ काङ्ग्रेसको आफ्नै किसिमको छ। तर उनीहरू सारमा के भयो त भन्दाखेरि एउटै दाजुभाइ जस्तो भए। भने पछाडि त यिनीहरूमा त कुनै तात्विक भिन्नता देखिएन। हामीले त के ठानेका थियौँ त भन्दाखेरि हामीलाई चाहिएको केही होइन, नेपाललाई विकास गर्नको निम्ति सबै पोलिटिकल पार्टी एक ठाउँमा बसिदिएको भएदेखि र यो भ्रष्टाचारलाई चाहिँ तपाईँको कन्ट्रोल गरिदिएको भएदेखि हरेक मन्त्रालयमा नेपाली जनताहरू जुनसुकै प्रकारको नेपाली जनता जाँदाखेरि उसले न्याय फिल गरेको भएदेखि सायद यो खालको विद्रोह हुँदैन थियो होला। तर त्यतातिर त देखिएन। तपाईँ प्रहरी प्रशासनमा जानुहोस्, तपाईँले हप्की तप्किनी खानुपर्छ। तपाईँ न्यायालयमा जानुहोस्, त्यहाँ त्यत्तिकै चलखेल हुन्छ। तपाईँ कुनै पनि पोलिटिकल पार्टीको कार्यकर्ता नहुने हो भने तपाईँले यो मुलुकमा बस्दाखेरि न्याय फिल गर्नुहुन्न। भने पछाडि सरकार अभिभावक जस्तो छ, त्यो देखिएन। जसले जसरी जस्टिफाई गरे पनि भयो, फेसबुकमा एक्लै एक्लै जे जसरी बोले पनि भयो, तर मूल कुरो के भन्दाखेरि हाम्रो नीतिले काम गर्न सकेन, हाम्रो देशको शासकीय स्वरूपले काम गर्न सकेन। यसको मतलब के हो भने जनताले जसरी चाहिँ तपाईँको म्यान्डेट दिएर पठाएका थिए हैन, तर हरेक पोलिटिकल पार्टीलाई जनताले नै जिताएको हो, तर त्यो चाहिँ तपाईँको विभिन्न ग्रुपमा एउटा शक्ति जो जसरी चाहिँ तपाईँको बाँडफाँट भएर बस्यो, त्यो एकत्रित भएको भएदेखि एउटा सोलिड काम भएर जान्थ्यो। तर माओवादीको एउटा शक्ति, एमालेको अर्को शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा शक्ति, अनि फेरि चाहिँ तपाईँको काङ्ग्रेसको एउटा शक्ति, विभिन्न चाहिँ तपाईँको पार्टीको नाममा गुट र उपगुट बने र तिनीहरूले चाहिँ तपाईँको शक्तिलाई एक ठाउँमा ल्याउन पनि सकेनन्। भागबण्डमा चल्ने मिल्ने चाहिँ तपाईँको एउटा बाँडफाँटको जसरी चाहिँ सिलसिला चाहिँ चल्यो, सरकार बनाउने क्रममा होस्, चाहे विभिन्न विकासका आयोजना अगाडि बढाउने कुरा होस्, हरेक ठाउँमा तपाईँको सेटिङमा चल्यो ताकि हरेक पोलिटिकल पार्टीको कार्यकर्ताले त्यहाँ हस्तक्षेप गर्ने, उनीहरूको दबदबा, उनीहरूको चाहिँ घमण्ड, कुनै पोलिटिकल पार्टी कसैलाई तपाईँ अहिले भन्नुहोस् न, सही कुरा गर्नुहोस् त, उनीहरूको आडम्बर कस्तो हुन्छ? म त नेकपा एमालेको फल्ना पोलिट ब्युरो सदस्य, म चाहिँ जिल्ला सदस्य, जिल्ला अध्यक्ष, यो खालको घमण्ड आउँछ। तपाईँले अस्ति मात्रै फेसबुकमा देख्नुभयो भएन, एकजना मान्छेले तराईमा के भन्दै थियो भने म त शेरबहादुर देउवाको मान्छे हो, बुझिस्, यो खालको घमण्ड थियो। त्यस कारणले जनताले के फिल गरे त भन्दाखेरि यो अहिलेको जुन लोकतन्त्रबाट बनेको सरकारले नेपाली जनतालाई जस्टिस दिएन। नेपाली जनताले जुन किसिमको विकास चाहेका थिए त्यो विकास पनि दिन सकेन। यसको बलियो प्रमाण के हो त भन्दाखेरि नेपाली जनता विदेशिनु पर्यो। मैले विदेश जाने कुरामा यो गलत हो भन्न खोजेको होइन, त्यहाँको प्रविधि सिक्नुपर्छ, त्यहाँको रहनसहन सिक्नुपर्छ, त्यहाँको विकासको कुरा हेर्नुपर्छ, हामीले बुझ्नुपर्छ। तर एटलिस्ट पनि फर्केर आउँदा पनि चाहिँ तपाईँको यो घरमा अथवा यो मुलुकमा उसले अपनत्व एउटा सम्मानित हुने त्यो किसिमको चाहिँ तपाईँको फिल त गर्न सक्नु पर्यो नि।
जस्तो अब के हुन्छ त, अब नेताहरू फर्किन्छन् त, के हो, पावरमा फर्किन्छन् त, पावरमा फर्किन्छन्।
अब नेताहरूले सुन्नुहोस्, अब नेताहरूले 52 जना कलिला भाइ बहिनीहरू मरेका छन्। यसलाई हामीले कम आँक्नु हुँदैन। एउटा रिभोल्युसन तपाईँको हेर्नुहोस् सिधै भयो, लुकेर भएको होइन कि यो। अब कुनै पनि नेताले, कुनै पनि पोलिटिकल पार्टीका साथीहरूले नसुध्रिने यथास्थितिमा रहेर यही ठिक हो भन्ने हो भने त्यो सयौँ मान्छेको अगाडि उनीहरूले जस्टिफाई गर्नुपर्छ। एकजना कुनामा बसेर फेसबुकमा लेखेर कुनै एउटा चाहिँ तपाईँको हलमा मान्छेलाई राखेर ब्रिफिङ दिएर चाहिँ तपाईँको स्कुलिङ गराउने अनि हामीले गरेकै ठिक हो, हजारौँ कुरा गल्ती गर्ने, एउटा राम्रो कुरा देखाएर हामीले गरेको सबै ठिक छ भन्यो भने यो मुलुक घाटामा गइरहेको छ, यो मुलुक माइनस भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। हामी देख्छौँ नि अहिले पनि तपाईँको हेर्नुहोस्, अस्ति भर्खरै चाहिँ तपाईँको नेकपा एमालेको विष्णु पौडेलले भन्दै हुनुहुन्थ्यो होइन, युवा पुस्ताहरू चाहिँ कता जाँदै हुनुहुन्छ, एटलिस्ट पनि चाहिँ तपाईँको जापान कहाँ पुग्यो, हाम्रो समस्या के थियो त? अथवा नेपाल वास्तवमै भन्ने भने ल्यान्डलक कन्ट्री भएकै कारणले गर्दाखेरि शक्ति राष्ट्रको ट्र्यापमा परेर हामी माथि उठ्न नसकेको हो, हामीले त्यो ढङ्गले चाहिँ तपाईँको आर्थिक समृद्धि गर्न नसकेको हो। यदि नसकेको हो भने किन हामी एउटै ठाउँमा उभिन सक्दैनौँ त? यसको मूल कारण के हो भने उहाँहरू आफ्नो आफ्नो स्वार्थमा मात्रै हुनुहुन्छ। राष्ट्रलाई केन्द्रबिन्दुमा राखिने भन्ने त एउटा चाहिँ तपाईँको यो त खालि भन्ने र बोल्ने कुरा मात्रै भयो। समाजवाद भनेका छन्, विभिन्न नाम दिएका छन्, कसैले वैज्ञानिक समाजवाद भनेका छन्, कसैले चाहिँ तपाईँको संवैधानिक समाजवाद भनेका छन्, कसैले चाहिँ तपाईँको विभिन्न खालका समाजवाद भनेका छन्। तर त्यो समाजवाद स्थापित गर्नको निम्ति हाम्रो देश राइट ट्र्याकमा छ कि छैन? अब समीक्षा गर्ने बेला भइसक्यो, ढिला भइसक्यो। त्यही ढिला भएको कारणले गर्दाखेरि युवा पुस्ताले चाहिँ आन्दोलन गरे। यसलाई हामीले कम आँक्न मिल्छ? यसलाई अवमूल्यन गर्न मिल्छ? समाज त बाबा परिवर्तनशील छ। हिजोकै कन्सेप्टमा चलाउने हो भने चलाउन त तपाईँको त्यो राणाकै प्रविधिमा चलाउन त यो देशलाई के मिल्छ? मिल्दैन। त्यस कारणले अहिले नेपाली जनता युरोप पुगिसके, नेपाली जनताले विश्व घुमिसके, विश्वमा कस्तो किसिमको ट्रेन्ड छ, विश्वमा कस्तो खालको सिस्टम छ, त्यहाँका जनताहरू चाहिँ कसरी सभ्य बनेका छन्, कसरी चाहिँ तपाईँको उनीहरूले व्यवहार गरिरहेका छन् भन्ने कुरालाई चाहिँ नजिकबाट निहालेका छन् र बुझेका छन् र भोगेका छन्। ती व्यक्तिहरू चाहिँ अहिले हाम्रो राष्ट्रमा छन् भने अब हाम्रो सिस्टम चाहिँ के छ त भन्दाखेरि पुरातन सोचमै छ। भन्नलाई चाहिँ जनतालाई चाहिँ सार्वभौम भनेका छन्, तर त्यो शक्ति चाहिँ अहिले पनि चाहिँ तपाईँ के गरेका छन् भने हरेक पोलिटिकल पार्टीले आफूमा निहित राखेका छन्, जनतालाई दिन सकेका छैनन्, होइन? यसको एउटै कारण के हो त भन्दाखेरि अहिलेको बजेटले प्रत्येक नेपाली जनतालाई जस्टिस गर्न सकेको छ। केही नेता र कार्यकर्ताहरूले के गरेका छन्, त्यसलाई चाहिँ तपाईँको आफ्नो खुसी प्रयोग गरेका छन् यो विकासको नाममा, र उनीहरूले त्यसमा चाहिँ तपाईँको हरेक आयोजनामा मार्जिन राख्ने र आफू कमाउने यो धन्दामा लागे। तर एउटा नागरिकलाई उसलाई चाहिँ तपाईँको उसको क्यापासिटी बढेको छैन, उसको योग्यता बढेको छैन, उसमा चाहिँ तपाईँको टेक्निकल एजुकेसन छैन भने, उसलाई ट्रेनिङ दिएको छैन भने, त्यो दिने कुरामा मान्छेलाई चाहिँ तपाईँको के भन्नु एउटा योग्य व्यक्ति बनाएपछि त्यो मान्छेले काम गर्छ। काम गर्ने भइसके पछाडि र वातावरण पाइसके पछाडि त्यसले के गर्छ त भन्दाखेरि कमाउन थाल्छ। हामीले त्यतातिर त खर्च गरेका छैनौँ, राज्यले खर्च गरेको छैन। अहिले चाहिँ बेरोजगारी भनेका छन्, के भनेका छन्, होइन, चाहिँ बेरोजगारी भत्ता भनेका छन्, अनि युवालाई चाहिँ सर्टिफिकेट दिएर चाहिँ लोन दिने भनेका छन्।
तर त्यो लोन हाम्रो यो बजार व्यवस्थापन सही नहुँदाखेरि, हाम्रो पोलिटिक्सले सही काम नगर्दाखेरि त्यो पैसा पनि फसेको अवस्था छ। हरेक ठाउँमा चाहिँ त लगानी गरेका छन्, त्यो उठाउन सकेको छैन, रिटर्न चाहिँ लिन सकेका छैनन्। भने पछाडि हाम्रो केही न केही अहिलेको सिस्टममा केही न केही गल्ती कमजोरीहरू छन्, कमजोरी गरिएका छन्। अब यसलाई सुधार गर्नेतर्फ हरेक पोलिटिकल पार्टी एक ठाउँमा आउनुपर्छ। हामीले हिजोकै चाहिँ तपाईँको तालमा हिजोकै मादल बजाएर हिँड्ने हो भने मलाई लाग्छ योभन्दा ठुलो विद्रोह हुन्छ। अब 6 महिना हेरौँ, अब यो त अन्तरिम सरकार हो। यो अन्तरिम सरकारको काम के हो त भन्दाखेरि संविधानमा केही संशोधन गर्ने हिसाबमा चाहिँ त्यो किसिमको तजबिज मिलाउने हो र चाहिँ 6 महिना पछाडि चाहिँ तपाईँको चुनाव गराउने हो। अहिले जनताले चाहिँ चाहिरहेको के हो त भन्दाखेरि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख। जसरी अहिले कार्यकारी प्रमुख कसले बनाउँछ? सांसदले बनाउँछ। त्यो सांसदहरू खेलिएपछि त के तपाईँले, मैले प्रश्न गर्न चाहन्छु, कुनै एउटा नेपाली जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री होस् भनेर भोट हालेका थिए? अनि बिचमा सांसद भन्ने कुरो किन राखियो? एउटा मकै चाहिँ पोलेर बस्ने महिलाले पनि मेरो प्रधानमन्त्री यो हुनुपर्छ भनेर सिधै चाहिँ भोट हाल्ने सिस्टम किन नल्याउने? किन यसमा डर? जबसम्म यसको अन्त्य हुँदैन, अब चाहिँ त नेपाली जनताले धेरै बुझिसकेको अवस्था छ। यसको चाहिँ तपाईँको पूर्ण रूपमा रूपान्तरण भएर जानुपर्छ, परिवर्तन भएर जानुपर्छ। हामीलाई चाहिएको केही होइन, हामी नेता बन्न चाहँदै चाहँदैनौँ। हामी त स्वच्छ रूपमा चाहिँ तपाईँको बिजनेस व्यापार गर्न चाहन्छौँ। हामी चाहिँ तपाईँको कुनै जागिर छ भने हामी जागिर गरेर चाहिँ आनन्दसँग बस्न चाहन्छौँ। हरेक पोलिटिकल पार्टीमा तपाईँ नबस्ने हो भने, एउटा कार्यकर्ता नहुने भने तपाईँलाई हेर्नुहोस्, अर्को पोलिटिकल पार्टीको कार्यकर्ताले तपाईँलाई त्यहीँनिर ह्युमिलेट गरेको छ, तपाईँलाई त्यहीँनिर चाहिँ अन्याय गर्ने ढङ्गले चाहिँ माथि लबिङ गर्छ, के गर्छ, अनि उसको घमण्ड त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो सबै प्रकारका विकृतिहरूको अन्त्य गर्न जरुरी छ। म नेकपा एमाले, काङ्ग्रेस, माओवादी हरेक पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई म सम्मान गर्छु, ती चाहिँ तपाईँको नेताहरूलाई पनि सम्मान गर्छु। हिजोको दिनमा चाहिँ तपाईँको शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड सबैले यो देशलाई चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तर अब हिजोको पुस्ता होइन, आजको पुस्ता हो र भोलिको पुस्ताले अब के चाहन्छ भन्ने ढङ्गले चाहिँ अब हामीले सिस्टम मिलाउनेतर्फ जानुपर्छ कि हामीले गरेकै ठिक हो भनेर हामी बस्न भएन। हिजोको दिनमा त्यो ठिक थियो, तर अब चाहिँ तपाईँको त्यो सिस्टम लागू गर्दै जाँदाखेरि त त्यसको ड्रब्याक त धेरै रह्यो नि त। अब त्यसमा करेक्सन आवश्यक रहेछ भन्ने कुरा त त्यसको अप्लाई भइसके पछाडि, त्यसको लागू भइसके पछाडि हामीले देखिसक्यौँ। भने पछाडि अब हरेकले करेक्सन गर्ने र त्यसको समीक्षा गर्ने र कहाँनिर चाहिँ तपाईँको हाम्रो मिल्दैन, कहाँनिर गल्ती कमजोरी बढी हुन्छ, त्यसलाई फेरि चाहिँ तपाईँको ठिकठाक बनाउने काम चाहिँ अब को पुस्ताले गरेर जानुपर्छ। हरेकले पोजिटिभ भएर सोचौँ। हामी चाहिँ तपाईँको हिजोको जुन सिस्टममा चलेको थियो नेकपामा एमाले, माओवादी र काङ्ग्रेस लगायत हरेक पोलिटिकल पार्टी चाहिँ जसरी चलेको थियो त्यो बेलामा हामी पोजिटिभ थियौँ नि त। त्यही पोजिटिभ भएको कारणले गर्दाखेरि नेपाली जनताले चाहिँ म्यान्डेट दिएका थिए, नेपाली जनताले चाहिँ भोट हालेका थिए। अब उहाँहरूको सिस्टममा चल्दाखेरि देश अझै भड्खालोमा गइराखेको छ। देशले चाहिँ प्रगति गर्न सकेन, उन्नति गर्न सकेन। युवा पुस्तामा चाहिँ नराइसता बढ्यो, के अरे युवा पुस्ताले चाहिँ तपाईँको यहाँ सेक्युरिटी फेल गरेन भने पछाडि हाम्रो सिस्टमले कहीँ न कहीँ काम गरेन। अब चाहिँ हामीले चेन्ज गर्नुपर्छ भन्ने ढङ्गले सोचेर चाहिँ तपाईँको चेन्ज भइदिएको भएदेखि आज यो किसिमको घटनाहरू देखिँदैन थियो होला। हेर्नुहोस् कति नेताहरूको घर जलेका छन्, धन्न चाहिँ तपाईँको मार्ने काम चाहिँ गरेनन्। त्यसप्रति म चाहिँ तपाईँको युवा पुस्तालाई धन्यवाद दिन चाहन्छु। त्यो सम्मको चाहिँ तपाईँको कारबाही हुने थियो, तर त्यो भएन। हामीलाई चाहिँ भगवान्ले जोगाए। र अब चाहिँ तपाईँको अब पनि हामीले खास गरेर नसोच्ने, हामी चाहिँ हाम्रो पोलिटिकल पार्टीले गरेको ठिक, हाम्रै बारले गरेको ठिक भन्ने तरिकाले सोच्ने हो भने फेरि पनि चाहिँ तपाईँको हाम्रो ठुलो चाहिँ समस्या आउँछ।
हामी देशै चाहिँ नरहने अवस्थाहरू आउँछ। हामीलाई चाहिँ सबैतर्फबाट चाहिँ विदेशी हस्तक्षेपहरू छन्, विदेशीहरू चाहिँ इन्क्रोचमेन्ट चाहिँ त्यतिकै बढेको छ भने पछाडि हामी आर्थिक रूपमा कमजोर भएपछि यो भएको हो। यदि हामी हाम्रो आफ्नै खुट्टामा टेकेका थियौँ, उभिन सकेका थियौँ भने के हामी माथि चाहिँ तपाईँको दाबो बोल्न सक्थे? तर आज किन यसरी चाहिँ हामीले अलिकति भनेको पनि खाँदैन। चाहे तपाईँ इन्डियालाई भन्नुहोस्, तपाईँ चाहे चाहिँ तपाईँको चिनलाई भन्नुहोस्, कुनै पनि चाहिँ राष्ट्रलाई भन्नुहोस्, हामीले भनेको कुरो उनीहरूले सुन्दै सुन्दैन। किनभने उनीहरूले राम्रो बुझेका छन् हाम्रो हैसियत कहाँ हो। त्यो हैसियतभन्दा बढी हाम्रो डिमान्ड भयो, त्यो हैसियतभन्दा हामीले चाहिँ बढी बोल्यौँ भने के गर्छन् त भन्दाखेरि उनीहरूले सुन्दैनन्। गर्न यसले के सक्छ र, सबै त हामीले दाना पानी दिएका छौँ भन्ने चाहिँ उनीहरूको छ। त्यस कारणले उनीहरूको दाना पानी नलिकन हामी चल्न सक्ने, आफ्नो खुट्टामा उभिन सक्ने ढङ्गले चाहिँ मुलुकलाई अगाडि नबढाउने र हरेक नेपालीले अब जेनजी पुस्ता मात्रै होइन, हाम्रो जेन वाई पुस्तादेखि लिएर जुनसुकै चाहिँ लेभलको पुस्ताले पनि अब मैले यो मुलुकलाई केही न केही सेक्रिफाइस गर्छु र केही न केही कन्ट्रिब्युसन गर्छु भन्ने।